दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल कार्तिक महिनाको 20 गते बिहिबार, यस पेशमा 2025 नोभेम्बर 6 तारिक। यसैगरी आज मक्सिर कृष्ण प्रतिपदा तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल, दर्जनौं युवाहरूको बलिदानीसँगै बनेको नयाँ सरकारले पनि जनताले चाहे अनुसारको काम गर्न नसक्दा यति बेला युवामा निराशा छाएको छ। विभिन्न पुराना राजनीतिक दलहरूले आफ्नै पकड बनाउन थालेका छन् भने कतै टुटफुटको अवस्था रहेको छ। विभिन्न नेताहरूको भाग दौडसँगै गम्भीर टीका टिप्पणी, कतै राजा ल्याउनु पर्ने माग बढ्दै विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौं युवाको हत्यासँगै बनेको नयाँ सरकारप्रति तपाईको आशा के रहेको छ त? कृपया खुलस्त रूपमा आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ रवि लामिछानेको बयान लिएको प्रसङ्गबाट। गत भदौ 23 र 24 को घटना सम्बन्धी उच्च स्तरीय जाँचबुझ आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग बयान लिएको छ। लामिछानेलाई बुधबार नक्खु कारागारबाट सिंहदरबार स्थित उच्च स्तरीय जाँचबुझ आयोगको कार्यालय लिएर बयान लिएको हो। जेनजी आन्दोलनको क्रममा नक्खु कारागार बाहिर निस्कनु पर्ने परिस्थितिको बारेमा आयोगले लामिछानेसँग सोधपुछ गरेको बताइएको छ। बयानको एकमात्र विषय रहेको छ उनी 24 गते कसरी कारागारबाट निकालिए। आयोग स्रोतका अनुसार प्रहरीले आयोगको काममा यथेष्ट सहयोग नगरेपछि बयान लगायतका कतिपय काम अगाडि बढाउन उनको बयानलाई आधार मानिँदैछ। रविलाई राखिएको नक्खु कारागारका तत्कालीन जेलर सत्यराज जोशीले दिएको बयान र रविको बयानमा समानता भेटिएपछि ती बयानलाई प्रमाणित गर्दै त्यसकै आधारमा थप कारबाही अगाडि बढाउने तयारी गरिएको छ। तत्कालीन जेलर जोशीले तत्काल गृह सचिव गोकर्णमणि दुवाडीको दबावमा एउटा कागजमा सही गरेको स्वीकार गरेका छन्। उनले रवि जेलबाट निस्किएको एक घण्टापछि उक्त कागजमा सही गरेको बयान दिएका छन्। जोशीको बयान लगत्तै आइतबार जाँचबुझ आयोगका पदाधिकारी नक्खु कारागारमा लामिछानेलाई भेट्न पुगेका थिए। उनले आफू भागेर नगएको भन्दै गृह प्रशासन र प्रहरी नेतृत्वको सहयोगमा निस्किएको बताएका थिए। लामिछानेले आयोग पदाधिकारीसँग गरेको कुराकानीमा कानुन सम्मत बयानको रूपमा अभिलेखित गर्न तयार भएको आइतबारको भेटमा भनेका थिए। त्यही आधारमा बुधबार उनी बयानको निम्ति सिंहदरबार स्थित आयोगको सचिवालयमा हाजिर भएका हुन्। लामिछानेले आफूलाई जेलबाट बाहिर पठाउनको लागि लेखिएका कागजातका सकल प्रति आयोगलाई बुझाइसकेका छन्। उक्त बयान र कागजातको आधारमा उनीहरूले पोलेका व्यक्तिलाई आज बिहिबार बिहानदेखि नै बयानमा बोलाउने तयारी गरेको छ। सरकारले गठन गरेको अधिकार सम्पन्न आयोगलाई सरकारी निकायले नै असहयोग गरेमा त्यस्तो गर्ने कर्मचारी वा निकायमाथि आयोगको सिफारिसमा आवश्यक कारबाही हुन सक्ने आयोग स्रोतले बताएको छ। यदि प्रहरीले विवरण दिएर असहयोग गरेको हो भने विवरण नदिने व्यक्तिको पहिचान गरी स्थान हद जारी गर्ने, जाँचबुझको अवधिभरि जिम्मेवारीबाट हटाउने र राहदानी रोक्का गर्ने जस्ता कार्य हुन सक्ने स्रोतको भनाई रहेको छ। रासोपा सभापति लामिछानेको बयानमा टेकेर केही व्यक्तिमाथि त्यस किसिमको कदम चालिने हो त भन्ने प्रश्न उब्जिएको छ। यता रासोपा सभापति रवि लामिछानेलाई भेट्न पुगेकी पत्नी निकिता पौडेल उनलाई नभेटी फर्किएकी छन्। जेनजी आन्दोलनको घटना जाँचबुझ आयोगले बयानको निम्ति लामिछानेलाई सिंहदरबार झिकाएको थियो। त्यही बेला पुगेकी पत्नी निकिता एकैछिनमा फर्किएकी थिइन्। तर समाचारमा चर्चा गरिए जस्तो लामिछानेसँग भेट्न नभएर केही कागजातका सकल प्रति आयोगलाई बुझाउनु पर्ने कारण आफू त्यहाँ पुगेको उनले बताइन्। सिंहदरबारबाट बाहिरिएपछि कुराकानी गर्दै उनले भनिन्, उहाँसँग आयोगका पदाधिकारीहरूले भित्र कुराकानी गरिरहनु भएको थियो, म बाहिरबाटै फर्किए, कुराकानी हुन पाएन। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते लामिछाने जेलबाट बाहिरिएको घटनालाई गहिरो अनुसन्धान गरिरहेको जाँचबुझ आयोगले यसअघि आइतबार नक्खु कारागारमै पुगेर भेटेको थियो। उक्त भेट सामान्य रहेको आयोगका प्रवक्ता तथा पूर्व प्रहरी एआइजी विज्ञान राज शर्माले बताएका थिए।
हिंसा भड्काउने अभिव्यक्ति दिएपछि पक्राउ परेका डाक्टर निकोलस भुसाललाई प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा म्याद लिएर अनुसन्धान गर्ने भएको छ। भुसाल मंगलबार गोर्खाको सरस्वती आश्रमबाट पक्राउ परेका थिए। भुसालले कार्तिक 16मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालको घर घेर्ने भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। त्यस्तै क्षेप्रास्त्र आक्रमण गर्ने चेतावनी दिएपछि उनी पक्राउ परेका हुन्। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 2 मा रहेको सार्वजनिक शान्ति विरुद्धको कसुर अन्तर्गत झुटा अफवाह फैलाइमा कानुनी कारबाही हुने व्यवस्था रहेको छ। सो ऐन अनुसार झुट अफवाह फैलाइमा 1 वर्षसम्म कैद वा 10,000 सम्म जरिमाना हुने व्यवस्था रहेको छ। भुसाललाई सो ऐन अनुसार अदालतबाट म्याद लिएर अनुसन्धान गरिने जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले बताएका छन्। असोज 23मा पनि भुसाल माइती घरमा प्रदर्शन गर्न खोज्दा पक्राउ परेका थिए। स्वास्थ्य जाँच गर्दा गाँजा सेवन गरेको रिपोर्ट आएपछि उनलाई सुधार केन्द्रमा लैजाने शर्तमा उनका दाजुले जिम्मा लिएका थिए। त्यसपछि पनि उनका विवादित अभिव्यक्ति नरोकिएपछि उनी पक्राउ परेका थिए। बहुविवाहको मुद्दामा नेकपा एमालेका केन्द्रीय सदस्य पासाङ शेर्पा कारागार चलान भएका छन्। बुधबार फैसला कार्यान्वयनको लागि शेर्पालाई अदालत उपस्थित गराइएको थियो। अदालतले दिल्ली बजार कारागार चलानको लागि पत्र दिएपछि दिल्ली बजार पठाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार उनी मंगलबार धुम्बाराईबाट पक्राउ परेका थिए। उनी विरुद्ध बहुविवाह सम्बन्धी मुद्दामा 1 वर्ष जेल र 5,000 जरिमाना तोकिएको थियो। बुधबार अदालतमा उपस्थित गराइएको र सजाय भुक्तानको लागि दिल्ली बजार कारागार चलान भएको उनले बताए। ताप्लेजुङ घर भएका शेर्पा एमालेको जनसंगठन जनजाति महासंघका अध्यक्ष समेत रहेका छन्। श्रीमतीले बहुविवाहको मुद्दा हालेपछि उनलाई 2079मा जिल्ला अदालतले 1 वर्ष कैद र 5,000 रुपियाँ जरिमाना तोकेको थियो। त्यस विरुद्ध उच्च अदालत पुगेका शेर्पालाई उच्चले पनि जिल्लाकै फैसला सदर गरेको थियो। पोखरा बचत तथा ऋण सहकारी संस्थाको 88 करोड रुपियाँ भन्दा धेरै रकम हिनामिना प्रकरणमा पक्राउ पर्नेको संख्या 8 पुगेको छ। पोखरा 9 नयाँ बजारमा रहेको सहकारीबाट पूर्व तथा वर्तमान सहकारीका पदाधिकारी तथा सञ्चालक र प्रबन्धक समेतको मिलेमोतोमा रकम हिनामिना प्रकरणमा अध्यक्षसहित पदाधिकारी, प्रबन्धक, कर्मचारी बुधबार पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार उपाध्यक्ष शम्भुराज बास्तोला पनि पक्राउ परेका छन्। यो सँगै पोखरा बचत तथा ऋण सहकारी ठगी प्रकरणमा पक्राउ पर्नेको संख्या 8 पुगेको हो। सहकारीको 88 करोड 70 लाख 98 हजार रुपियाँ हिनामिना गरिएको वित्तीय विश्लेषक निर्मल गौतमले गरेको प्रतिवेदनमा उल्लेख रहेको छ। सहकारीका अध्यक्ष सुरेन्द्र बहादुर गोदार, उपाध्यक्ष शम्भुराज, प्रबन्धक भीष्म प्रसाद गुरुङ, सचिव दिलबहादुर केसी खत्री, ऋण संयोजक समेत रहेका कोषाध्यक्ष हिरामणि दाहाल, सञ्चालक समितिका पूर्व सचिव इन्द्र प्रसाद र सञ्चालक समिति सदस्य दोर्जे तामाङ पनि यसअघि नै पक्राउ परिसकेका छन्। गोदार पोखराका इन्जिनियर हुन्। उनको नेतृत्वका र यसअघिका पदाधिकारी समेतको संलग्नतामा प्रबन्धक गुरुङ सहितको गठजोडबाट गलत ढंगले सहकारीको रकम व्यक्तिगत सम्पत्ति आर्जन र स्वार्थमा प्रयोग गरिएको आरोप रहेको छ। सञ्चालक समितिका पदाधिकारी, व्यवस्थापक समेतका व्यक्तिहरूको गठमेलमा सहकारीको सिद्धान्त र मूल्य मान्यताहरूको बरखिलाफ गरी बचतकर्ताहरूको हित विपरीत रकम हिनामिना गरेको पाइएको छ। देशको नेतृत्वमा रहेकी सुशीला कार्कीको नियुक्ति असंवैधानिक भएको भन्दै दायर रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा र सारङ्गा सुवेदी सहितको संवैधानिक इजलासले प्रधानमन्त्री कार्कीको नियुक्तिको विषयमा राष्ट्रपति कार्यालय सहितको नाममा कारण देखाउ आदेश जारी गरिएको छ। साथै अन्तरिम आदेश दिने नदिने भन्ने विषयमा छलफलको लागि बोलाइएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानभन्दा बाहिर गएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएकाले नियुक्ति बदर गर्न माग गर्दै अधिवक्ता डाक्टर पुण्य प्रसाद खतिवड़ाले रिट दायर गरेका थिए। खतिवड़ाले रिटमा पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति अहिलेको संविधानले प्रधानमन्त्री बन्न नमिल्ने उल्लेख गरेका छन्। साथै राष्ट्रपतिले संविधानको पालना नगरेको र अहिलेको यो अवस्थामा नेपाली सेना पनि जिम्मेवार रहेको र राजनीतिक दल राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई समेत विपक्षी बनाइएको छ। राष्ट्रपतिबाट 2082 भदौ 27मा प्रधानमन्त्रीमा नियुक्ति भई धारा 80 बमोजिम शपथ लिएकी सुशीला कार्कीको हकमा नियुक्तिकर्ता र नियुक्त भएका दुवैबाट संविधानको धारा 76 र 132, 920 को समेत ठाडो उल्लङ्घन भएकाले बदर भागी भएको रिट निवेदनमा उल्लेख रहेको छ। विशेष अदालत काठमाडौँले कार्यालय तोडफोड तथा आगजनी गर्ने विरुद्ध प्रहरीमा जाहेरी दिएको छ। अदालतले बुधबार जिल्ला परिसर काठमाडौँमा जाहेरी दिएको हो। अदालतमा 6,88,28,000 रुपियाँ क्षति भएको भन्दै जाहेरी दिएको स्रोतले बताएको छ। हामीले तोडफोड तथा आगजनी गर्नेहरूको भिडियो फोटोसहित प्रहरीमा जाहेरी दिएका छौँ। अब आगजनी तथा तोडफोड गर्नेहरू खोजेर कारबाही गर्नुपर्छ, स्रोतको भनाइरहेको छ। भदौ 23 गते 3 बजेतिर अदालतको भवनमा आन्दोलनकारीले तोडफोड तथा आगजनी गरेका थिए। आगजनी भएको भवन र सामग्रीको मूल्याङ्कन गरेर क्षति रकम अनुमान गरिएको अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले बताएका छन्। जिल्ला प्रहरी परिसरले पनि जाहेरी आएको र अहिले अध्ययन गरिरहेको जानकारी प्राप्त भएको छ। जेनजी युनाइटेड समूहले अहिलेसम्म भएका उपलब्धि र आगामी कार्यक्रमबारे जानकारी गराएको छ। बुधबार पत्रकार सम्मेलनमा जेनजी युनाइटेड टिमले अहिलेसम्म देशका विभिन्न जिम्मेवार र प्रेरणादायी व्यक्तिसँग भेटघाट गरी राष्ट्रिय एकता सहितको सम्मान र युवाको भविष्यको विषयमा गहिरो संवाद गरेको बताइएको छ। जेनजी युनाइटेडले प्रधानमन्त्री सुशीला कार्की, ऊर्जा मन्त्री कुलमान घिसिङ, सञ्चार मन्त्री जगदीश खरेल, स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमलाई भेटेर ध्यानाकर्षण गरेको बताएको छ। सो क्रममा जेनजीहरू बीचको एकताको लागि सरकारले अभिभावकको रूपमा भूमिका खेलेको भन्दै सबै युवालाई एउटै राष्ट्रिय मञ्चमा एकीकृत गर्न सहयोग गर्नुपर्ने बताएका हुन्। जेनजी आन्दोलनपछि नयाँ उत्साह, आशा र परिवर्तनको अपेक्षा जन्मिएकोमा त्यो आशा अझै पूरा हुन नसकेको गुनासो उनीहरूले सरोकारवालालाई सुनाएका छन्। उनीहरूले जेनजी आन्दोलनको क्रममा दमन गर्न आदेश दिने दोषीमाथि कारबाही नभएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। आगामी निर्वाचन अगाडि नै शासन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाबारे विचार गर्न पनि जेनजी युनाइटेडले सरकारसँग अनुरोध गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परियारले जेनजी विद्रोहले भ्रष्टाचार, कुशासन, नातावाद र कृपावादलाई खारेज गरेको भन्दै मुलुकमा सुशासन कायम गर्ने चुनौती राजनीतिक दलहरूको सामु रहेको बताएका छन्। बुधबार ललितपुरमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले अमुक जाति, भाषा र संस्कृतिको मानिसले मात्र राज्य सत्ताको नेतृत्व गर्ने कुरा जेनजी विद्रोहले खारेज गरिदिएको बताएका छन्। समाजलाई थप लोकतान्त्रिक, प्रगतिशील र अग्रगामी बाटोतर्फ लैजाने कुरामा राजनीतिक दलहरू थप चनाखो हुनुपर्नेमा उनको जोड रहेको छ। उनले भने, जेनजी आन्दोलनले भ्रष्टाचारलाई खारेज गरेको छ, कुशासनलाई खारेज गरेको छ, नातावाद, कृपावादलाई खारेज गरेको छ र अमुक जाति, भाषा र संस्कृतिको मात्र नेतृत्व हुने कुरालाई पनि खारेज गरेको छ। यी कुराहरूलाई स्थापित गर्ने कुरा राजनीतिक दलको लागि सबैभन्दा ठूलो चुनौती रहेको छ। उनले राज्य संरचनामा एउटै जाति र समुदायको नेतृत्वको तथ्याङ्क नै मुलुकको विकासको निम्ति गम्भीर समस्याको रूपमा रहेको धारणा राखेका छन्। उनले पार्टीमा रहेका समस्याहरूको समाधान खोज्दै पार्टीलाई जेनजी आन्दोलनको मर्म अनुसार अगाडि बढाउने कुरामा पार्टी गम्भीर बहस र छलफलमा रहेको जानकारी दिएका छन्। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले भदौ 23 र 24 को घटनालाई प्रतिगमन र प्रतिक्रान्तिकारी कदम भनेका छन्। प्रेस चौतारी नेपाल ओखलढुङ्गामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै गुरुङले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई पनि असंवैधानिक सरकार बनेको बताए। असंवैधानिक रूपमा बनेको सरकारले निर्वाचन गर्ने 6 महिनाको म्यान्डेट पाएको भए पनि निर्वाचन गराउने पक्षमा देखिँदैन, किनभने मुलुकको ठूलो राजनीतिक दलको नेतालाई स्थान हद तोकेर पक्राउ पुर्जी जारी गरेर मुलुकमा निर्वाचन हुनै सक्दैन। निर्वाचन हुने सम्भावना न्यून हुँदै गएको र संविधान सङ्कटमा परेकाले नेकपा एमाले संसद पुनर्स्थापनाको माग गरेको गुरुङले बताएका छन्। एमाले जनताको बीचमा गएर संसद पुनर्स्थापनाको मुद्दालाई स्थापित गराउन ओडादेखि काठमाडौँसम्म विभिन्न भेला, जनपरिचालन, जनसभा लगायतका कार्यक्रम गर्न लागेको जानकारी दिएका छन्। यदि अदालतले निर्वाचनमा जाने फैसला गर्यो भने त्यसलाई पनि उपयोग गर्ने बताएका गुरुङले अहिलेको सत्ता पलट जेनजीले नगरेको दाबी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीको संयोजकमा पुष्पकमल दाहाल प्रचण्ड चयन भएका छन्। भिरकुटी मण्डपमा आयोजित एकता सभाबाट प्रचण्ड संयोजक बनेका हुन्। त्यस्तै सहसंयोजकमा माधव कुमार नेपाल चयन भएका छन्। नेता महेन्द्र राय यादवको संयोजकमा प्रचण्ड र सहसंयोजकमा माधव कुमार नेपाल चयन भएको घोषणा गरेका हुन्। यसअघि प्रचण्ड नेकपा माओवादी केन्द्रका संयोजक रहेका थिए भने नेपाल एकीकृत समाजवादी पार्टीका अध्यक्ष रहेका थिए। दुई पार्टी एकता गर्ने सहमति भएसँगै बुधबार एकता सभा आयोजना गरिएको थियो। वरिष्ठ नेता झलनाथ खनालले एकतामा बल पुर्याउन सम्मेलनमा सहभागी भएको बताएका छन्। बुधबार भिरकुटी मण्डपमा भएको पार्टी एकता सभामा बोलेका खनालले केही ढिला गरी आउनुको कारण रहेको र त्यो कारण प्रचण्डलाई भनिसकेको बताएका छन्। प्रचण्ड मंगलबार साँझ एमालेमा फर्कने चर्चा रहेको थियो भने एमालेका अध्यक्ष ओलीसँग पनि भेटघाट गरेका थिए, तर अन्तत प्रचण्डमै मिसिन आएका हुन्। सम्पूर्ण वामपन्थी शक्तिहरू एकजुट भएर देशलाई जिताउनु पर्ने खनालको भनाई रहेको छ। नेता खनालले अब पार्टीहरू कहिल्यै नफुट्ने गरी एकता हुनुपर्ने बताएका छन्। हामी कहिल्यै फुट्ने छैनौँ भन्ने संकल्पको साथ अगाडि बढ्नुपर्छ। अघिल्ला पटकहरूमा पनि एकता गरेका थियौँ, तर ए कता भयो, ए बेग्लै भयो, कता बेग्लै भयो। अब चाहिँ ए र कता जोडेर एकता यो हामीले गर्नुपर्ने आवश्यकता रहेको छ। खनालले देशलाई नेपाली विशेषताको समाजवादतर्फ लैजानको लागि कम्युनिस्ट शक्तिहरूको एकता अपरिहार्य रहेको तर्क गरेका छन्। यसैगरी नवघोषित नेपाली कम्युनिस्ट पार्टीका नेता महेन्द्र राय यादवले मुलुक कठिन अवस्थामा हुँदा नेता पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले निकासको लागि महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। बुधबार आयोजित एकता घोषणा कार्यक्रममा बोल्दै उनले जेनजी प्रदर्शनपछि काङ्ग्रेस र एमाले निष्क्रिय हुँदा प्रचण्ड र माधव नेपालले निकास दिने गरी भूमिका खेलेको बताए। उनले दुई नेताहरू पार्टीका मात्र नभई देशकै नेता बन्नुपर्ने बताएका छन्। उनले कम्युनिस्ट पार्टीहरूको टुटफुटको श्रृङ्खला अन्त्य हुने पनि विश्वास गरेका छन्। 10 भाइ खडा भएका छन्। अब उहाँहरू समक्ष ऐतिहासिक जिम्मेवारी छ। कम्युनिस्ट पार्टी विभाजनको मूल कारण आन्तरिक लोकतन्त्रको अभावले रहेको छ। उनले माओवादी छोडेर मार्क्सवाद र लेनिनवाद अनुसरण गरेकोमा धन्यवाद दिएका छन्। यद्यपि मार्क्सवादले भने जस्तै नेतृत्वले आफूलाई बदल्नुपर्ने बताएका छन्। सँगसँगै नेपाल कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले नयाँ बनेको कम्युनिस्ट पार्टीको सदस्य संख्या 1 करोड पुग्ने दाबी गरेका छन्। बुधबार नवगठित पार्टीको एकता घोषणा सभामा बोल्ने क्रममा उनले यस्तो दाबी गरेका हुन्। अहिले आफूहरूसँग 10-12 लाख सदस्य भएको उल्लेख गर्दै जनता समक्ष पुग्दा अब त्यो संख्या 1 करोड पुग्ने जिकिर गरेका छन्। अहिले हामीसँग 10-12 लाख पार्टी सदस्य रहेका छन्। अब हामी जनताको बीचमा गयौँ भने 6 महिनामा 20 लाख पुग्नेछ, एक वर्षमा 50 लाख पुग्नेछ र पार्टी सदस्यको संख्या 1 करोड हुनेछ। पार्टी सदस्य र जनताको समर्थनको पिर नगर्नुस् उनको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका पूर्व उपमहासचिव जनार्दन शर्माले नौदलीय वाम एकताको नाममा पुष्पकमल दाहाल प्रचण्डले माओवादीलाई सिद्धाएको टिप्पणी गरेका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले आफूहरूले पार्टी सुदृढ गरेर जाउँ, जनतामाझ जाउँ भनेर हारगुहार गर्दा गर्दै पनि प्रचण्डले आफूहरूको कुरा नै नसुनी माओवादीको नाम, चुनाव चिन्ह र विचार समेतलाई समाप्त पारिदिएको बताएका छन्। मैले सिद्धाएको होइन, माओवादी पार्टी मुख्य नेतृत्व प्रचण्डले हामीले हार गुहार गर्दा गर्दै पनि सिद्धाएर उहाँ अर्कोतिर हिँड्नु भएको छ। हामीले होइन, हामी त यो पार्टी बनाउन यसलाई धेरै वर्षदेखि सङ्घर्ष गरेका थियौँ। लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय विभेदको अन्त्य, जात प्रथाको अन्त्य गर्ने कुरा, गरिबी अन्त्य गर्दै समाजवादतिर जानको लागि आफूहरूले नयाँ अभियान सुरु गरेको पनि उनले बताएका छन्। माओवादीले उठाएर बाँकी रहेका र एजेन्डालाई पूरा गर्नको लागि माओवादीको कारणले घाइते भएका योद्धाहरूको सपना पूरा गर्न, शहीद परिवारको सपना पूरा गर्न र आम नेपाली जनताको भावनालाई समेटेर पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता आएको बताएका छन्। यही विषयमा नेकपा माओवादी केन्द्रका नेता सुधन किराँतीले पुष्पकमल दाहाल प्रचण्डले फोहोर बोक्ने ट्र्याक्टरलाई रेल भनेर हुङ्कार गरेको टिप्पणी गरेका छन्। पत्रकारसँग कुराकानी गरेका उनले माओवादी सहित नौदलीय वाम एकताको विरोध जनाएर यस्तो टिप्पणी गरेका छन्। नेता किराँतीले अब आफू जनार्दन शर्माले सुरु गरेको अभियानमा जोडिने बताए। हाम्रो रेल छुटिसक्यो अब भनेर उहाँले हुङ्कार गर्नुभयो। रेल होइन, फोहोर बोक्ने ट्याङ्कर हो। वामपन्थी आन्दोलनको फोहोर भारी लगाएको छ, उहाँले लगेर बञ्चरे डाँडामा थुपार्नु हुनेछ। नेता किराँतीले अब प्रचण्डलाई साथ दिन नसकिने बताए। उनले अब पुराना नेता, पुरानो पार्टी र भ्रष्टाचारीहरूलाई समाप्त पार्नै पर्ने तर्क गरेका छन्। नेता किराँतीले आफूले माओवादी र प्रचण्ड छोडेको नभएर प्रचण्डले नै माओवादी र आफूहरूलाई छोडेको बताए। उनले माओवादी केन्द्रका संयोजक प्रचण्डको जीवनलाई दुई भागमा विभाजन गर्नुपर्ने तर्क गरेका छन्। जनयुद्धदेखि संविधान सभाबाट संविधान जारी हुँदासम्म प्रचण्ड साँच्चै प्रचण्ड भएर भूमिका निर्वाह गरेको र संविधान जारी भएदेखि अहिलेसम्म भने पुष्पकमल दाहालको भूमिकामा रहेको उनले बताएका छन्। प्रचण्डको अवस्था अहिले पिँध नभएको लोटा जस्तै रहेको गम्भीर टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले राजनीतिमा संख्याले मात्र नहुने बताएका छन्। एकता प्रक्रियामा नगएर छुट्टै अभियान थाल्ने बारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो तर्क गरेका हुन्। संख्याले मात्र हुने भए काङ्ग्रेस र एमालेको सरकार जेनजी आन्दोलनबाट ढल्न नपर्ने तर्क गरेका छन्। प्रधानमन्त्री भागेर गुन्डुमा लुकेर बस्नुपर्ने अवस्था रहेको छ अनि तिनले ट्याउँ ट्याउँ गरेर हुँदैन भूषालले भने। तिनी र म उस्तै हो, बरु म चाहिँ बाटोमा हिँडिरहेको छु, त्यसले गर्दा ठुलो र सानो बहुमत र अल्पमतले मात्र हुँदैन। भूषालले पार्टी विभाजनको क्रममा संख्या हेरेर कित्ता हेर्ने दौडमा नकुद्न पनि आग्रह गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारीको बीचमा कुनै विवाद नरहेको बताएका छन्। प्रेस चौतारी रूपन्देहीले बुधबार बुटोलमा गरेको अन्तर्क्रियामा पौडेलले भण्डारीको सदस्यता अध्यक्ष केपी ओलीले टुङ्गो लगाउने अपेक्षा गरेको बताए। बाहिर केपी शर्मा र विद्या भण्डारीबीच ठूलो विवाद रहेको कुरा आएको छ, त्यसमा कुनै सत्यता रहेको छैन। उहाँहरू लामो समय राजनीतिक सहयात्री हुनुहुन्छ, उहाँ बीचमा सहमतिमै टुङ्गो लाग्छ, समस्या हुँदैन। पौडेलले भने यो विषयलाई ओली र विद्या भण्डारीका बीचको मनमुटाव भनेर चित्रण गरिएको भन्दै यसलाई उनले खारेज गरेका छन्। पौडेलले भने म तपाईलाई स्पष्टसँग भन्न चाहन्छु, केपी शर्मा ओली र विद्या भण्डारीको बीचमा कुनै पनि प्रकारको मनमुटाव छ भन्ने अनुमान सम्पूर्ण रूपमा असत्य रहेको छ। पूर्व राष्ट्रपति राजनीतिमा आउनुहुन्छ कि हुन्न भन्ने कुनै सैद्धान्तिक प्रश्न नभएको भन्दै राजनीतिमा आउन मिल्दै मिल्दैन भन्ने ढङ्गले सैद्धान्तिक रूपमा प्रस्तुत गर्नुपर्ने विषय पनि नभएको पौडेलको भनाइ रहेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले गत भदौ अन्तिम साता भएको हिंसा र विध्वंसलाई परिवर्तनको नाममा महिमाण्डन गर्न नहुने टिप्पणी गरेका छन्। भदौ 23 गतेको हिंसा र 24 गतेको देशदोहन आन्दोलनलाई परिवर्तनको प्रतीक ठान्न उपयुक्त नहुने उनको धारणा रहेको छ। उनले जेनजी पुस्ताले गरेको शान्तिपूर्ण आन्दोलनमाथि घुसपैठ भएको कारण देश दोहन हुन पुगेको बताए। उनले भने नेपालको लागि हिंसा र विध्वंस एउटा नियमित आकस्मिकता जस्तो भयो। 10 वर्षको पीडा 20 वर्ष अगाडि मात्रै टुङ्गिएको हो, अहिले पनि त्यसको उत्पादन समाजमा रहेको छ। जेनजी युवाहरूले एउटा फुल पनि भाँच्दैनौ, प्रहरीसँग वाद विवाद गर्दैनौ भनेर आन्दोलन सुरु गर्नुभएको थियो। तर जसरी 23 गतेको हिंसा र 24 भदौको देश दोहनलाई परिवर्तन ठानेर त्यसको महिमाण्डन गर्नुपर्छ भन्ने म बिल्कुलै ठान्दिन। उनले भ्रष्टाचार विरुद्ध तत्कालीन सरकारले गरेको कारबाही प्रक्रियाको नजरअन्दाज गरेर सरकारले भ्रष्टाचारको मलजल गरिरहेको भाष्य निर्माण गरिरहेको गुनासो गरेका छन्। उनले 2046 साल यताका भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न वर्तमान सरकारलाई चुनौती दिएका छन्।
नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा केन्द्रीय सदस्य तथा पूर्व मन्त्री शङ्कर भण्डारीले जेनजी आन्दोलनपछिको अवस्थामा पार्टीको नीति फेर्दै राज संस्था सहितको त्रिपक्षीय समझदारीको प्रस्ताव अघि सारेका छन्। बुधबारको बैठकमा लिखित प्रस्ताव राख्दै भण्डारीले पूर्व उपसभापति तथा वरिष्ठ नेता गोपालमान श्रेष्ठले अघि सारेको प्रस्तावलाई पार्टीले अगाडि बढाउनु पर्ने बताएका हुन्। उनले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतालाई बोकेर अब देश कांग्रेस टिक्न नसक्ने बताएका छन्। भण्डारीले पार्टी सभापति सहितको पार्टीका कयौं नेताको घर आगजनी र तोडफोड हुनुमा कांग्रेसको सत्तामोहले काम गरेको बताए। उनले भदौ 23 गते नै कांग्रेसले केपी शर्मा ओली नेतृत्वको सरकारमाथि दिएको समर्थन फिर्ता लिएको भए 24 गतेको विध्वंस रोकिन सक्ने अवस्था रहेको समेत दावी गरेका छन्। सञ्चार मन्त्री जगदीश खरेलले निशुल्क वाइफाई सेवा सञ्चालनको अनुगमनको लागि पशुपति क्षेत्र र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका छन्। काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण सार्वजनिक स्थलहरूमा निशुल्क वाइफाईको पहुँच पुर्याउने निर्णयसहित गत असोज 6 गते पद बहाली गरेका खरेलले पशुपति क्षेत्र र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर निशुल्क वाइफाई सेवा सञ्चालनको अनुगमन गरेका छन्। अनुगमन गरेका उनले भने, मन्त्रीको हैसियतले पद बहालीको क्रममा गरेको प्रतिबद्धता अनुसार निशुल्क इन्टरनेट सेवा जडान गरेका छौँ। यसलाई बिस्तारै उपत्यका बाहिर पनि लैजानेछौँ। सरकारले राजधानी काठमाडौँ सहित दुर्गम क्षेत्रमा पनि इन्टरनेट सेवा विस्तार गर्ने क्रममा काम गरिरहेको छ। दार्चुलाको मार्मा गाउँपालिका, बझाङको तलकोट गाउँपालिका, जाजरकोट र मनाङको तिलिचो बेस क्याम्पमा इन्टरनेट सेवा पुर्याइसकेका छौँ। सोलुखुम्बु, रामेछाप, रौतहट, म्याग्दी, बैतडी लगायतका कमजोर नेटवर्क भएका ठाउँमा प्रभावकारी इन्टरनेट सेवा पुर्याउन सरकारले प्राथमिकताको साथ काम गरिरहेको छ। सरकारले सातै प्रदेशका राजधानीमा निशुल्क इन्टरनेट सेवा पुर्याउने लक्ष्य लिएको उल्लेख गर्दै मन्त्री खरेलले मुलुकका गाउँ, सहर, सुगम दुर्गम सबै क्षेत्रमा टेलिफोन र इन्टरनेट सेवा पुर्याउने सन्दर्भमा आवश्यक काम भइरहेको जानकारी दिएका छन्। पश्चिम नवलपरासीको परासी कारागारबाट गत भदौ 24 गते भागेका 41 भारतीय र बाँकी नेपाली कैदीबन्दी मध्ये हालसम्म 342 जना सम्पर्कमा आएका छन्। भागेका 41 भारतीय कैदीमध्ये मात्र 2 जना पक्राउ परेका छन् भने 39 जना अझै सम्पर्क बाहिर रहेका छन्। सीमावर्ती जिल्ला भएकाले उनीहरू भारत पसेको सुरक्षाकर्मीको अनुमान रहेको छ। नेपाली कैदीबन्दी समयमा नै सम्पर्कमा नआए पनि कुनै न कुनै समयमा पक्राउ गर्न सकिने भए पनि भारतीय कैदीबन्दीलाई नेपाल ल्याउने विषयमा जिल्लाको सुरक्षा संयन्त्रमा अन्यल देखिएको छ। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 1 स्थित श्री भुवनेश्वर आधारभूत विद्यालयका प्रधानाध्यापक अञ्जना भण्डारीलाई व्यवस्थापन समितिका अध्यक्ष रमेश भन्ने खामसोङ तामाङले कुटपिट गरेका छन्। कुटपिटबाट प्रधानाध्यापक भण्डारीको आँखामा चोट लागेको छ। भण्डारीमाथि कुटपिट भएको भन्दै शिक्षक महासंघ पालिका कार्यसमितिले दोषीलाई कारबाही गर्न माग गरेका छन्। महासंघका अनुसार व्यवस्थापन समितिको बैठक बसिरहेको समयमा अध्यक्ष तामाङले गाली गर्दै कुटपिट गरेका हुन्। अभद्र व्यवहार, गाली बेइज्जती सहित आँखा तथा गालामा गम्भीर चोटपटक लाग्ने गरी आक्रमण गरेको हुँदा सो घटनाप्रति नेपाल शिक्षक महासंघ इन्द्रावती गाउँपालिका समितिले आपत्ति जनाएको छ। निज तामाङलाई छिटो भन्दा छिटो कानुनी दायरामा ल्याई हदैसम्मको कारबाही गर्न माग गरिएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तामाङले कार्यकक्षमै प्र भण्डारीमाथि कुटपिट गरेका थिए। बैठक बोलाउने सन्दर्भमा प्र भण्डारीले काटेको पत्रमा मिति नमिलेको भन्दै उनले कुटपिट गरेको बताइएको छ। वीरगञ्जको 10 गज्जा क्षेत्रबाट बुधबार एक थान नलकटुवा पिस्तोलसहित सशस्त्र प्रहरीले दुईजना युवकलाई पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 19 इनरुवामा पर्ने 10 गज्जा क्षेत्रबाट हतियारसहित पक्राउ परेका युवा मध्ये 12 को जितपुर सिमरा उपमहानगरपालिका 7 का 28 वर्षीय सञ्जय शाह कलवार र वीरगञ्ज महानगरपालिका 5 कुम्हाल टोलका 22 वर्षीय सुमित कुमार मण्डल रहेका छन्। सशस्त्र प्रहरी नेपाल प्रस्तावित सुरक्षा गुल्म र भारतीय सीमा सुरक्षा बलको संयुक्त गस्ती टोलीले नेपाल भारत सीमाको पिल्लर नम्बर 390-22 नजिकै नेपालतर्फ नशालु पदार्थ सेवन गरिरहेका कलवार र मण्डललाई हतियारसहित पक्राउ गरेको सुरक्षा गुल्मका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी पुरुषोत्तम भण्डारीले बताएका छन्। डीएसपी भण्डारीका अनुसार नियमित गस्तीको क्रममा सिर्सिया खोलाको रेतबाट दक्षिणतर्फ जाँदै गर्दा झ्याङमा बसिरहेका कलवार र मण्डललाई देखि जाँच गर्दा नजिकै रहेको प्लास्टिकको बोराबाट नलकटुवा पिस्तोल बरामद गरिएको हो। आवश्यक अनुसन्धानको लागि दुवैजनालाई नियन्त्रणमा लिएको बताइएको छ। तारकेश्वर नगरपालिका 11बाट स्वचालित हतियार र पिस्तोल सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कैलालीको टिकापुर 1 का शिवराज धमला रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीले पक्राउ गरेको हो। उनी पठाउ राइडर पनि रहेको खुलेको प्रहरीले जनाएको छ। उनीबाट प्रहरीले स्वचालित इन्सास हतियार, सर्ट गन र पिस्तोल बरामद भएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताए। उक्त हतियारहरू 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको क्रममा सुरक्षाकर्मीबाट लुटिएको बताइएको छ। जेनजी आन्दोलनको बेला प्रहरीका मात्रै 1271 हतियार आन्दोलनकारीले लुटेका थिए। 500 भन्दा बढी हतियार अझै पनि बेपत्ता रहेका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मध्य भारतमा एक यात्रु रेलवाहक कार्गो रेलसँग ठोकिँदा 11 जनाको दुखद निधन भएको छ। दुर्घटना छत्तीसगढ राज्यको राजधानी रायपुरबाट करिब 115 किलोमिटर 70 माइल उत्तर पूर्वमा अवस्थित बिलासपुर नजिक भएको बताइएको छ। वरिष्ठ सरकारी अधिकारी सञ्जय अग्रवालका अनुसार स्थानीय यात्रु रेलले कार्गो ट्रेनलाई पछाडिबाट ठोकेको थियो। सो ठक्करपछि यात्रु रेलका कोचमध्ये एक मालवाहक गाडीको माथि चढेको थियो। उद्धारकर्ताहरूले घण्टौंसम्मको अथक प्रयासपछि उक्त कोचलाई भुइँमा ल्याएर फलाम काट्ने यन्त्रको सहयोगले भित्र अड्किएका शवहरू निकाल्न सफल भएका हुन्। उनका अनुसार थप 3 जना यात्रुको शव त्यहीँ फेला परेको बताइएको छ। दुर्घटनामा करिब 20 जना यात्रु घाइते भएको प्रारम्भिक विवरणले बताएको छ। सबैलाई नजिकैका अस्पतालमा उपचारको लागि पठाइएको छ। आइतबारदेखि फिलिपिन्समा आएको कलमेगी चक्रवातको कारण मृत्यु हुनेहरूको संख्या 66 पुगेको छ। साथै थप 26 जना बेपत्ता भएको फिलिपिन्सको नागरिक रक्षा मन्त्रालय ओसिडीले बताएको छ। ओसिडीका उपप्रशासक राफेलिटो अलेजान्ड्रोले सबैभन्दा बढी प्रभावित सेबु प्रान्तमा चक्रवातको कारण 49 जनाको मृत्यु भएको मिडियालाई बताएका छन्। उनका अनुसार आँधीको कारण कम्तीमा 10 जना घाइते भएका छन् भने 7,06,000 भन्दा बढी मानिसहरू प्रभावित भएका छन्। विभागका अनुसार कलमेगी यस वर्ष फिलिपिन्स द्वीप समूहमा प्रहार गर्ने 20औं चक्रवात रहेको छ। प्रशान्त चक्रवात क्षेत्रमा अवस्थित फिलिपिन्सले प्रत्येक वर्ष औसत 20वटा चक्रवातको सामना गर्ने गरेको जनाइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।